जय श्री राधे राधे। अनलाइन ज्योतिष सेवा ज्योतिष म विष्णु पौडेल सदाका जस्तै आज पनि हजुरहरू माझमा यो छोटो जानकारीमूलक कुराहरू लिएर उपस्थित भएको छु। विशेष गरेर आज 2077 सालको मीन राशिको गोचरीय हिसाबबाट 2077 साल कस्तो रहला त, आउनुहोस् त्यतातिर लागौँ। विशेष गरेर मीन राशिको स्वामी ग्रह बृहस्पति ग्रह भएको कारणले गर्दाखेरि बृहस्पति ग्रह यो वर्ष लाभ भावमा बसिरहेको छ र विशेष गरेर यो योग सँगै बृहस्पतिसँगै शनि पनि आफ्नै घरमा बसेको कारणले गर्दाखेरि यो विशेष के हो त एकदम शुभ योग मानिन्छ। जति पनि तपाईहरू मीन राशि हुनुहुन्छ यो वर्ष तपाईका सम्पूर्ण इच्छाहरू पुरा गर्नको लागि आएको यो वर्षको रूपमा तपाईहरूले यसलाई लिनुहोला। तपाईका जति पनि अधुरा भएका इच्छा चाहनाहरू यो वर्षले तपाईको पुरा गर्न केही योगहरू बनाएर आएको छ। तपाईको साथीभाइको सहयोग विशेष मिल्नेछ। तपाईको दाई दिदीहरू आफूभन्दा ठुला जति पनि मान्यजनहरू हुनुहुन्छ उहाँबाट पनि विशेष तपाईहरूलाई लाभ मिल्नेछ, साथ मिल्नेछ। विशेष गरेर बृहस्पतिको पञ्चम दृष्टि तृतीय घरमा पर्ने भएको कारणले गर्दाखेरि यदि तपाईँ कुनै पनि छोटो दूरीको यात्रा गरेर कुनै व्यापार व्यवसाय पर्यटकीय क्षेत्र सम्बन्धी काम व्यवसाय गरिराख्नु भएको छ भने विशेष यसबाट पनि तपाईलाई लाभ छ। भाइ बहिनीहरूबाट पनि विशेष लाभ देखिएको छ। पढाइ लेखाइको लागि पनि विशेष बृहस्पतिको सप्तम दृष्टि पञ्चम घरमा परेको कारणले गर्दाखेरि जति पनि स्टुडेन्ट विद्यार्थी वर्गहरू हुनुहुन्छ उहाँहरूको लागि पनि विशेष शुभ योग बनिरहेको छ यो वर्ष। जति पनि पार्टनरसिप कामहरू गर्नको लागि नवम दृष्टि सप्तम घरमा परेको कारणले गर्दाखेरि यो पनि धेरै राम्रो योग बनिरहेको छ। विशेष गरेर श्रीमान श्रीमतीको सम्बन्ध पनि सुमधुर देखिएको हुने खालको योग बनिरहेको छ। विशेष गरेर यो असोज 25 गतेसम्म राहु र केतुको ग्रहले गर्दाखेरि अलिकति बुवा आमासितको सम्बन्ध अलिकति मनमुटावहरू हुन सक्ने खालको वाद विवादहरू हुन सक्ने खालको भएको कारणले गर्दाखेरि तपाईले कुनै पनि कामहरू असोज 25 गतेभन्दा अगाडि नै गर्न खोजिराख्नु भएको छ भने आमा बुवाको आशीर्वाद लिएर यो कामहरू कुनै पनि कामहरू सुरुवात गर्नुहोला। पक्कै पनि तपाईलाई विशेष लाभ मिल्ने खालको ग्रह गोचर अनुसार यो देखाइरहेको छ। विशेष गरेर साउन 1 देखि कार्तिक 28 गतेसम्मको व्यापार बिजनेसको लागि एकदम योग बनिरहेको छ। बृहस्पति ग्रह दशम घरमा आफ्नै घरमा स्वगृह भएर बसिरहेको अवस्था, शनि पनि दशम घरमै भएको कारणले गर्दाखेरि व्यापार बिजनेसको क्षेत्रमा विशेष लाभ जुन साउन 1 देखि कार्तिक 28 गतेसम्मको जुन योग बनिरहेको छ। जति पनि सरकारी जागिर खान चाहनु भएको छ, कुनै प्राइभेट जागिर खान खोजिराख्नु भएको छ भने पनि यो विशेष शुभ लाभ समय हो। पैतृक सम्पत्तिबाट विशेष तपाईलाई लाभ मिल्ने खालको पनि योग देखिरहेको छ। विशेष गरेर तपाईको बोलीको प्रभाव सकारात्मक बढ्नेछ। आफन्तजनहरूको साथ सपोर्ट सहयोग मिल्नेछ। जति पनि तपाईको धन आर्जन गर्नको लागि यो वर्ष तपाईको लागि एकदम बेजोडका साथ प्रस्तुत योगहरू बनिरहेको कारणले गर्दाखेरि विशेष तपाईले जुन साउन 1 देखि कार्तिक 28 गतेसम्मको जुन समय हो यसलाई सदुपयोग गर्नुहोला। शनि ग्रह भदौ 21 देखि मङ्सिर 1 गतेसम्म जुन लाभेशबाट दशम भावमा आएर विशेष यसले पनि शुभ नै योगहरू बनाइरहेको छ। कता कतै अलिकति खर्चको योग पनि बनिरहेको छ। विशेष गरेर यो खर्चहरू शुभ कार्य राम्रो ठाउँमा नै हुने खालको योग चाहिँ छ। र अलिकति विशेष गरेर असोज 25 गते पछाडि राहु र केतु ग्रहले घर परिवर्तन राशि परिवर्तन गरेर राहु तृतीय भावमा र केतु नवम भावमा रहेको कारणले गर्दाखेरि विशेष गरेर तपाईहरूलाई पितृजनहरूको पनि आशीर्वाद मिल्नेछ। तपाईलाई विशेष गरेर धार्मिक कार्यहरूमा जुन पूजाआजामा यस्तो सहभागी हुने विशेष शुभ अवसर मिल्नेछ। विशेष गरेर अलिकति तपाईहरूले यो दान पुण्य चाहिँ गर्नुहोला।
यो वर्ष अलिकति केतु ग्रह जुन नवम भावमा भएको कारणले गर्दाखेरि पितृपक्षहरूलाई जुन जनाउँछ, त्यसले गर्दाखेरि तपाईँ दान पुण्य पक्कै पनि गर्नुहोला। जुन तपाईँको मीन राशि यो वर्षको लागि समग्रमा भन्नुपर्दाखेरि धेरै नै शुभ योग लिएर ग्रह गोचरहरूमा धेरै नै राम्रो छ। पक्कै पनि तपाईहरूले यो जुन बृहस्पति ग्रह चैत 16 गतेबाट कुम्भ राशिमा प्रवेश गर्ने भएको कारणले गर्दाखेरि यो ग्रह अनुसार अलिकति विशेष गरेर अलिकति विदेशमा जानुभएको र विदेशमा जान चाहने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि विशेष यो राम्रो योग बनिरहेको छ। विशेष गरेर धार्मिक क्षेत्र सम्बन्धित कार्यहरूमा खर्च गर्नको लागि राम्रो शुभ योग जुन बनिरहेको छ। विशेष गरेर विदेशसित सम्बन्ध जोडेर जति पनि व्यापार बिजनेस गर्दै हुनुहुने जति पनि महानुभावहरू हुनुहुन्छ, गर्न खोजिराख्नु भएको छ, यो एकदम शुभ योग बनिरहेको छ। विशेष गरेर यो अवसरलाई नगुमाउनुहोला। विशेष गरेर यो बृहस्पतिको जुन कुम्भ राशिको घरमा जुन विदेशको घरमा बृहस्पति रहनु भनेको दशमेश भएर लग्नेश भएर बाह्रौँ घरमा भएको अलिकति विदेशसित सम्बन्धित जोडिएर गरिएका कामहरूबाट विशेष सफल मिल्ने खालको चैत 16 गते पछाडिको समय यो खालको योग बनिरहेको छ। भन्दै तपाईको 2076 साल जस्तो भए पनि 2077 साल हजुरहरूले भनेअनुसारको हजुरहरूका सम्पूर्ण मनोकामना पुरा हुन् भन्दै नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र जति पनि तपाईहरूले सोचेका आँटेका कामहरू पुरा हुन्, भगवानको कृपा दृष्टि तपाईप्रति सधैँ बनिरहोस् भन्दै म यो भिडियोबाट बिदा हुने बेला पनि भइसकेको छ। आगामी दिनहरूमा अन्य जानकारीमूलक कुराहरू लिएर पक्कै पनि उपस्थित हुनेछु। विशेष गरेर तपाईहरूले यो भिडियोहरू लाइक, कमेन्ट, सेयर गर्दै गर्नुहोला। विशेष गरेर हामीले ज्ञानगुणका कुराहरू तपाईहरूमाझ लिएर आउने नै छौँ। जति तपाईहरूले इच्छा जनाउनु भयो, जति पनि तपाईहरूले हेर्नुभयो, त्यो अनुसार कमेन्ट आफ्नो विचारहरू राख्नुभयो र हामीलाई पनि त्यसले अझै हौसला मिल्छ र अन्य भिडियोहरू थप तपाईहरूमाझ ल्याउँछौँ भन्दै यो भिडियोबाट बिदा हुन्छु। राधे राधे, राधे राधे।